नमस्कार सम्पूर्णमा। आज मैले एनसेलको सिममा रोमिङ एक्टिभ कसरी गर्ने र कसरी नेटवर्क सेटिङ गर्ने भन्ने विषयमा भिडियो लिएर आएको छु। यस्तै महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जुडिराख्नुहोला। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, क्या गजब एनसेल, क्या गजब रोमिङ सुचारू निशुल्क भनेको छ। तपाईँको अमूल्य सुझाव अनुरूप अब रोमिङ सुचारू गर्दा रु 50 को मासिक शुल्क लाग्ने छैन। यहाँभन्दा पहिला तपाईँले रोमिङ एक्टिभ गर्यो भने तपाईँको मासिक 50 रुपियाँ लाग्ने गर्दथ्यो। त्यो सुविधालाई भने अहिले एनसेलले हटाएको छ। यसको लागि एनसेललाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अब रोमिङ एक्टिभ कसरी गर्ने भन्ने कुरा रह्यो। अब अहिले तपाईँ नेपालमै हुनुहुन्छ र विदेश जाँदै हुनुहुन्छ भने कसरी गर्ने, तपाईँ विदेश गइसक्नु भएको छ भने कसरी रोमिङ एक्टिभ गर्ने भन्ने विषयबारे आजको भिडियोमा छलफल गर्नेछु। अब सर्वप्रथम हामी नेपालमै हुँदा कसरी रोमिङ एक्टिभ गर्ने भन्ने विषयबारे छलफल गरौँ। विदेश जानुभन्दा अगाडि नेपालबाटै तपाईँले आफ्नो एनसेलको सिममा रोमिङ एक्टिभ गरेर जानको लागि तपाईँले आफ्नो मोबाइलको डायल प्याड ओपन गर्नुहोला। यसरी तपाईँले आफ्नो मोबाइलको डायल प्याड ओपन गरिसकेपछि *17129 129 17129# टाइप गरेर एनसेलको सिमबाट कल गर्नुहोला। एनसेलको सिमबाट तपाईँले कल गरिसकेपछि तपाईँलाई त्यहीँनिर अप्सन देखाउनेछ रोमिङ एक्टिभ भन्ने 1 नम्बरमै, त्यसमा क्लिक गर्नुहोला र तपाईँले 1 नम्बर चुज गरेर सेन्ड गर्ने बित्तिकै तपाईँको मोबाइलमा रोमिङ एक्टिभ भइसकेको छ भनेर एउटा म्यासेज आउनेछ र त्यति गरिसकेपछि तपाईँको सिममा रोमिङ एक्टिभ हुनेछ। यो त भयो नेपालमै रहेर तपाईँले कसरी रोमिङ एक्टिभ गर्ने भन्ने कुरा। अब कुरा रह्यो तपाईँ विदेश गइसकेपछि, तपाईँ विदेश गइसक्नु भएको छ र तपाईँसँग एनसेलको सिम छ, अब रोमिङ एक्टिभ कसरी गर्ने? त्यसको लागि तपाईँ फेसबुक ओपन गर्नुहोला। फेसबुक ओपन गर्नुहोला र फेसबुक ओपन गरेपछि तपाईँले एनसेल लेखेर सर्च गर्नुहोला। यसरी एनसेल लेखेर सर्च गरिसकेपछि तपाईँले 3.8 मिलियनभन्दा बढी लाइक, सब्सक्राइब, फलोवर भएको अफिसियल वेबसाइटमा क्लिक गर्नुहोला र डाइरेक्ट तपाईँले म्यासेज गर्नुहोला। यहाँनिर म्यासेज तपाईँले के गर्नुहोला भन्दाखेरि तपाईँले मेरो एनसेलको सिममा रोमिङ एक्टिभ गरिदिनु हुन अनुरोध छ भनेर तपाईँले म्यासेज गर्नुहोला। त्यहाँनिर तपाईँसँग एनसेलबाट एउटा म्यासेज आउनेछ, तपाईँको नम्बर दिनुहोस् भनेर। नम्बर दिनुहोला र तपाईँले नम्बर दिइसकेपछि यो नम्बर कसको नाममा छ भनेर सोध्नेछ। तपाईँले कसको नामबाट निकाल्नु भएको थियो सिम, उक्त नाम पुरा नाम तपाईँले दिनुपर्ने हुन्छ। नाम दिनुहोला। नाम दिइसकेपछि तपाईँको रोमिङ एक्टिभ सुचारू गरिदिनेछ। अब हामीले नेपालबाट पनि कसरी गर्ने भनेर थाहा पायौँ। अब विदेशमा पनि, विदेश गएर पनि कसरी रोमिङ एक्टिभ गराउने भनेर चाहिँ थाहा भयो। अब सबै कुरा तपाईँले एक्टिभ त गर्नुभयो, अब त्यसलाई कसरी तपाईँले चलाउने त, कसरी तपाईँले प्रयोग गर्ने त, उक्त सिमलाई प्रयोग गर्नको लागि तपाईँले त्यहाँको नेटवर्क कसरी निकाल्ने भन्ने कुरा। अब त्यसको लागि तपाईँले आफ्नो मोबाइलको सेटिङ ओपन गर्नुहोला। सेटिङ ओपन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ तपाईँले SIM card and mobile network भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो एनसेलको सिम चुज गर्नुहोला। यहाँनिर मेरो पनि सेम प्रब्लम छ, एनसेल not set भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले मोबाइल नेटवर्कमा क्लिक गर्नुहोला। मोबाइल नेटवर्कमा क्लिक गरिसकेपछि अटोमेटिकली सिलेक्ट नेटवर्क भनेको छ, यसलाई एकपटक अफ गर्नुहोला। नेक्स्ट गरेर ओके गरेपछि तपाईँले यहाँनिर तपाईँ जुन देशमा हुनुहुन्छ अहिले उक्त देशको लोकल नेटवर्क तपाईँको मोबाइलले सर्च गर्नेछ। यसरी मोबाइल नेटवर्क सर्च भइसकेको छ। म चाहिँ अहिले इन्डियामा छु, त्यसैले यहाँनिर इन्डिया IND Airtel 2G भनेको छ, BSNL, त्यस्तै इन्डिया जियो भनेको छ। तपाईँ जुन देशमा हुनुहुन्छ त्यहाँको लोकल नेटवर्क यसरी तपाईँलाई सो गर्नेछ। तपाईँलाई जुन राम्रो नेटवर्क लाग्छ उक्त नेटवर्क तपाईँले चुज गर्नुहोला। अब मैले यहाँनिर इन्डिया जियो 4G मा क्लिक गरेँ। यसरी तपाईँले क्लिक गर्ने बित्तिकै तपाईँको सिम रोमिङ एक्टिभ भइसकेको भएपछि तपाईँले सजिलै विदेशमा पनि तपाईँले ओटिपीहरू प्राप्त गर्न सक्नुहुनेछ, त्यस्तै म्यासेज प्राप्त गर्न सक्नुहुनेछ। अब कल चाहिँ तपाईँको महँगो हुन्छ, अब तपाईँले आफ्नो सेवा सुविधा अनुसार युज गर्नुहोला। तपाईँले नेट ब्याङ्किङ र ई सेवा खल्ती प्रयोग गर्नुहुन्छ भने तपाईँको ओटिपी आउनको लागि चाहिँ यति भएपछि तपाईँको सम्पूर्ण काम पुरा हुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जुडिराख्नुहोला। यस्तै मैले एनटिसीको सिममा विदेशबाटै कसरी रोमिङ एक्टिभ गर्न सकिन्छ भन्ने भिडियो मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईले गएर भिजिट गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।